मेरो नाम तिर्थ थापा। म लमजुङको नरुवाल भन्ने गाउँमा जन्मिएको हुँ र मेरो बाल्यकाल र हाई स्कुलसम्मको शिक्षा लमजुङमै बित्यो र शिक्षा लमजुङमै प्राप्त गरेँ। त्यसपछि म कलेज अध्ययनका लागि काठमाडौँ आएँ र त्रिभुवन युनिभर्सिटीबाट ब्याचलर्स अफ एजुकेसन र मास्टर्स इन एजुकेसन गरिसकेपछि अध्ययनकै सिलसिलामा मैले थियोलोजी अध्ययनका लागि हङकङ जाने मौका पाएँ परिवारसहित र मैले त्यहाँ मास्टर अफ डिभिनिटी र मास्टर अफ थियोलोजी अध्ययन पुरा गर्ने मौका पाएँ। त्यसपछि अध्ययनकै सिलसिलामा मैले थाइल्यान्डको च्याङमाई युनिभर्सिटीमा यो मेडिकल एन्थ्रोपोलोजीमा पिएचडी गर्ने सौभाग्य प्राप्त भयो र मैले प्राप्त गरेका शिक्षा र मेरा अनुभवले मलाई प्रभुको राज्यमा रमाउने र केही योगदान दिने सौभाग्य मलाई प्रभुबाट प्राप्त भयो। म 15 वर्षको उमेरमा हुँदाखेरि मेरो बुवा लगभग 3.5 वर्षसम्मको एउटा पिसाब सम्बन्धी बिमारले गर्दा उहाँ सिकिस्त रहनुभयो र त्यति बेला गाउँमा कुनै डाक्टर औषधि उपचारको सम्भावना थिएन र असाध्यै पीडा भएर उहाँको मृत्यु भयो। उहाँको मृत्युको कारण मेरा हृदयमा दुईवटा कुराहरू उब्जिए। पहिलो कुरो चाहिँ थियो, जीवन के हो, आखिरे म पनि मर्छु, म कहाँ जान्छु? अनि त्यो प्रश्नको उत्तर स्वरूप मैले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेर आजसम्म जिउने सौभाग्य मलाई प्राप्त भयो। र दोस्रो कुरो चाहिँ जीवनको लक्ष्य के हुनुपर्छ? जब मेरो बुवा उपचार नपाएर मर्नुभयो र मैले एउटा स्वास्थ्यकर्मी भएर स्वास्थ्य क्षेत्रमा र समाजको सेवा गर्ने काममा म लाग्नेछु, त्यही नै मेरो जीवनको अर्थ रहनेछ। अनि त्यही कुरामा म आजसम्म अडिग रहेको छु। जब म क्याम्पस पढ्न काठमाडौँमा आएँ, मलाई एक दिन पास्टर प्रकाश सुब्बाले पाटनको एउटा सानो सङ्गतिमा लानुभयो, जुन सङ्गतिमा पास्टर रबर्ट कार्थकले रोमी 3:23बाट बोलिराख्नु भएको थियो र उहाँले भन्नुभयो, सबैले पाप गरेका छन् र परमेश्वरबाट टाढा भएका छन्। अनि त्यो वचन मेरा निम्ति असाध्यै आपत्तिजनक रह्यो, किनभने म बाल्यकालदेखि नै धर्म कर्म गर्ने छेत्रीको छोरो, कुनै प्रकारको खान नहुने कुरा नखाएर आफूलाई चोखो बनाएर राखेको, कुनै हत्या, हिंसा, व्यभिचार त्यस्ता केही पनि नगरेर असाध्यै पवित्र जीवन जिएको मानिस म कसरी पापी हुन सक्छु? दिनभरि यो प्रश्नले मलाई छटपटी तुल्यायो। अनि साँझ जब म घरमा आफ्नो कोठामा आएर खाना खाएँ, त्यही प्रश्न मेरो मनमा उब्जिरह्यो। तर अचानक मेरो मगज मेरो बाल्यकालदेखिको जीवन सम्झनेतर्फ गयो। जब मैले मेरो बाल्यकाललाई सम्झेँ, म आफू सानो हुँदा साना भाइ बहिनीहरूलाई मैले कसरी पिटेँ, साना पसलहरूमा चक्लेट चोरेर कसरी खाएँ, कति ठाउँमा झुट बोलेँ, सानातिना धेरै कुराहरू मेरो मगजमा खेल्न थाल्यो। र अनि मैले विचार गरेँ, पास्टर रबर्ट कार्थकले भन्नुभएको कुरो चाहिँ सही हो। उहाँले भन्नुभएको थियो, मानिस पाप गरेको कारणले गर्दा पापी भनिएको होइन, तर पापैमा जन्मिएको कारण मानिसले पाप गर्छ र पापी भएको हो। अनि मैले थाहा पाएँ, म पनि पापैमा जन्मिएको मानिस रहेछु, त्यसै कारण मैले पाप गरेँ र म पापी हुँ। अनि त्यही साँझ मैले प्रभु येशू ख्रिस्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ। आफ्नो जीवन उहाँको हातमा सुम्पिएँ र मैले भने, प्रभु म तपाईँको हातमा मेरो जीवन सुम्पन्छु, म आफ्नो जीवन आफै जिउँदिनँ, अब मलाई तपाईँले चाहे जस्तो बनाउनुहोस्, म जीवनभर तपाईँको सेवामा लाग्नेछु। अनि प्रभु मेरो जीवनमा आउनुभयो, मेरो प्रार्थना उहाँले सुन्नुभयो र जीवनभरि नै प्रभुले मलाई अनुग्रह पनि गर्नुभयो, धेरै जिम्मेवारीहरू सुम्पनुभयो। र प्रभुको काम गर्ने सिलसिलामा मैले नेपाल क्रिस्चियन सङ्गति भनिन्थ्यो त्यति बेला, अहिले राष्ट्रिय मण्डली सङ्गति भनेर भनिन्छ, जसलाई एनसिएफ भनेर चिनिन्छ। एनसिएफको पहिलो महासचिव भएर मैले काम गर्ने सौभाग्य पाएँ।
त्यति बेला मेरो मुख्य काम चाहिँ नेपालमा भएका मण्डलीहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गएर पास्टरहरूलाई र चर्चहरूलाई सतावटमा कसरी उभिने, सतावट सहनु हाम्रो सौभाग्यको कुरा हो भनेर मण्डलीलाई सतावटको समयमा दरिलो बनाएर उभ्याउने मेरो पहिलो कर्तव्य थियो। र दोस्रो कुरो चाहिँ जेलमा परेका क्रिस्चियनहरू, पुलिसको हिरासतमा भएका क्रिस्चियनहरूलाई त्यहाँबाट छुटाउने अर्को मेरो दायित्व थियो। यो काममा लागि पर्दाखेरि धेरै पटक धेरै प्रकारका आरोपहरू र म आफै पनि पटक पटक पकडा परेको थिएँ। तर मैले यो मेरो दुर्भाग्य भन्नुपर्छ, अरू क्रिस्चियन दाजुभाइहरू दिदीबहिनीहरूले जस्तै जेलमा गएर अथवा पुलिसको हिरासतमा बसेर त्यो कष्ट भोग्ने सौभाग्य मैले मेरो जीवनमा गुमाएको छु। मलाई अलि नमजा लाग्छ, किनभने त्यो रमाइलो अनुभव मैले गुमाएँ। धेरै पटक पकडा परेँ तर त्यो अनुभव मैले गुमाएँ। र त्यसरी एनसिएफमा हुँदाखेरि धेरै मण्डलीहरूलाई सहायता गर्ने काममा प्रभुको अनुग्रह रह्यो। र त्यसपछि गएर सेवकाईको क्रममा जब हामी हङकङबाट अध्ययनबाट फर्किएका थियौँ, फर्किसकेपछि मैले एउटा कुरा के महसुस गरेँ भने नेपालमा धेरै डिनोमिनेसनहरू, सम्प्रदायहरू वृद्धि हुँदै गइराखेका थिए। अनि भेटघाटमा भेटौँ भन्दा त भेट्ने, तर आपसमा क्रिस्चियन लिडरहरूको बिचमा खासै मेलमिलाप भएको अवस्था थिएन। एउटाले अर्कोको विरोध गर्ने, हामी एक हौँ भन्ने कुरा थिएन, तर खालि एउटाले अर्कोलाई नराम्रो देख्ने, म चाहिँ राम्रो, मेरो शिक्षा राम्रो, मेरो चर्च राम्रो, मेरो सम्प्रदाय राम्रो, तर अर्को चाहिँ नराम्रो। अनि त्यो कुराले मेरो मनमा धेरै पीडा भयो। र त्यो वर्ष पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मण्डली र सिनियर पास्टर लिडरहरूलाई भेटघाट गरिकन उहाँहरूलाई सँगै ल्याएर अब हामीले सबैले एउटाले अर्कोलाई स्वीकार गर्नुपर्छ, सँगै सङ्गति गर्नुपर्छ भन्ने कुरामा अलिकति केही मेहनत गर्ने काम गरियो। र नेपाल क्रिस्चियन समाज, जसलाई एनसिएस भनेर चिनिन्छ, त्यसको स्थापना भयो। र त्यसको मूल उद्देश्य चाहिँ नेपालका क्रिस्चियनहरूको एउटा साझा थलोको रूपमा यसले काम गर्नेछ। र यो नेपालका क्रिस्चियनहरूको संयुक्त आवाज, यो नेपालका क्रिस्चियनहरूको मिलनबिन्दु र आपसमा भएका दुःख सुखका कुराहरू आदान प्रदान गर्ने थलो हो भनेर सुरु भयो। र अहिले लगभग 22 वर्षको समयसम्ममा यो काम अगाडि बढिराखेको छ। र यसरी नै अरू विभिन्न प्रकारले प्रभुको मण्डलीको सेवा गर्ने सौभाग्य एकातिर थियो भने अर्कोतिर मैले अघि भने जस्तै मेरो बुवाको मृत्युको कारणले गर्दा स्वास्थ्यकर्मी भएर समाजको निम्ति सेवा गर्ने त्यो काममा मलाई प्रभुले अनुग्रह गर्नुभयो। र हामीले क्रिस्चियन पहिचानसहित, क्रिस्चियन साक्षीसहित नेपालका विभिन्न जिल्लाहरूमा स्कुलहरू स्थापना गर्ने, अस्पतालहरू, सरकारी र मुनाफा रहित अस्पतालहरूलाई जिम्मा लिएर त्यसलाई सञ्चालनमा नरहेका अस्पतालहरूलाई सञ्चालनमा ल्याउने र तिनलाई नमुनाको अस्पताल बनाएर सञ्चालन गर्ने कामहरू गर्न थालियो। विभिन्न जिल्लामा स्कुलहरू, अस्पतालहरू र अरू सामुदायिक विकास निर्माणका कार्यक्रमहरू गरेर क्रिस्चियन पहिचानमा बलियो जग बसाउने काममा प्रभुको अनुग्रह रह्यो। र यसरी स्कुल र हस्पिटलहरूको काम गर्ने क्रममा धेरै पटक अख्तियारमा मुद्दा पर्ने, सिडिओकोमा, अदालतमा, पुलिस अफिसमा धेरै प्रकारका मुद्दा मामिलाहरू पर्ने, धेरै पटक त्यहाँ जान पर्ने। अनि यही सिलसिलामा कैयौँ पटक यो संसदीय समिति र एक पटक चाहिँ मन्त्री परिषदको बैठकमा पनि हामीले उपस्थित भएर स्पष्टीकरण दिने सौभाग्य भन्नु पर्ला, सौभाग्य पायौँ। र मलाई प्रभुमा गर्व लागेको छ कि त्यो सौभाग्य यसरी मिलेको थियो कि हामीलाई लागेको, विशेष गरिकन मलाई र मेरो संस्थालाई लागेको आरोप चाहिँ यहाँ रुपियाँ पैसाको भ्रष्टाचार छ, यहाँ धर्म प्रचार गरिन्छ, धेरैलाई क्रिस्चियन बनाउने काम मात्रै हुन्छ देखि लिएर धेरै धेरै प्रकारका आरोपहरू। अनि ती आरोपहरूको स्पष्टीकरण दिनका लागि नै संसदीय समिति, मन्त्री परिषद र पटक पटक विभिन्न प्रकारका पार्टीका, पोलिटिकल पार्टीका नेताहरू, सरकारका उच्च ओहदाका कर्मचारीहरू समक्ष गएर आफ्नो कुरो बताउनु पर्ने। अनि त्यो बताउँदाखेरि म क्रिस्चियन हुँ भनेर भनिराख्नु पर्ने कुरा थिएन, किनभने उनीहरू सबैलाई यो मानिस क्रिस्चियन हो भनेर थाहा भइसकेको हुन्थ्यो। र उहाँहरूले सोध्ने प्रश्न चाहिँ, तपाईँ एउटा पढे लेखेको मान्छे, विद्वान मान्छे, आफ्नो पहिचान देशमा राम्रो प्रकारले आफ्नो पहिचान बनाउनु भएको मान्छे, एउटा वरिष्ठ समाजसेवी भनेर परिचित भएको मान्छे, तपाईँको त आफ्नो इज्जत छ नि, तर यो विदेशी धर्म, गाई खाने धर्म, क्रिस्चियन धर्म तपाईँले किन मान्नुभयो? के तपाईँले परमेश्वरलाई देख्नु भएको छ? परमेश्वर बोलेको सुन्नु भएको छ? अनि मेरो उत्तर चाहिँ यो थियो, म तपाईँहरूलाई झुट बोल्न सक्दिनँ, मैले मेरो यो आँखाले परमेश्वरलाई देखेको छैन र यो कानले परमेश्वर बोलेको पनि सुनेको छैन। तर एउटा समय थियो म परमेश्वरलाई विश्वास गर्छु भन्थेँ, तर अहिले म त्यो विश्वासभन्दा धेरै कदम अगाडि पुगिसकेको छु। विश्वासमा मात्रै म सीमित छैन। विश्वास नदेखिएको कुरालाई गर्ने हो, अनुभव नगरेको कुरालाई विश्वास गर्ने हो। तर अहिले चाहिँ मैले परमेश्वरलाई विश्वास मात्र होइन, अनुभव गरेको छु। मेरो जीवनमा आश्चर्यका घटनाहरू घटेका छन्। मैले जुन प्रकारले अस्पताल सुरु गर्छु भनेर अठोट लिएँ, त्यो असम्भव थियो, तर मलाई मेरो हृदयभित्र थाहा थियो मेरा परमेश्वरले यो पुरा गर्नुहुन्छ, अनि त्यो पुरा भयो। करोडौँ करोडौँ रुपियाँको कारोबारको कुरा थियो। कतिपटक क्रिस्चियन भएपछि बाहिरबाट पैसा आउँछ अनि काम हुन्छ। यहाँहरूलाई म यो जानकारी दिन्छु, मेरो संस्थाको सबैभन्दा पहिलो फन्ड, हस्पिटलको सबैभन्दा पहिलो रकम नेपाल सरकारले दिएको थियो। नेपाल सरकार प्राप्त अनुदान सहयोगबाट अहिले पनि हामीले हाम्रा अस्पतालहरू सञ्चालन गरिराखेका छौँ। विदेशबाट केही टेक्निकल व्यक्तिहरू, डाक्टरहरू, नर्सहरू, टिचरहरू, उनीहरू आएर हामीलाई सहायता गरेका छन्। तर हामीलाई हाम्रो संस्था जो प्रकारले सञ्चालन गरेका छौँ, अस्पतालहरू, स्कुलहरू, हाम्रो आय चाहिँ 90% आय चाहिँ हाम्रो आफ्नै हो। हाम्रो आफै इन्कम गर्छौँ र हाम्रो आफ्नै पैसाबाट यी प्रोग्रामहरू सञ्चालन गरिराखेका छौँ। र यसरी हामीले नेपालका उच्च ओहदाका मानिसहरूको अगाडि प्रभुको साक्षी दिने सौभाग्य हामीलाई प्राप्त भएको छ। कैयौँ पटक संसदीय समितिबाट हाम्रो छानबिन गर्नका लागि सांसदहरूको टोलीहरू पठाइयो, विभिन्न प्रकारका कुराहरू भए। जब उनीहरूले हाम्रो संस्थाको छानबिन गरे, त्यति बेला उनीहरूले पाएको कुरो चाहिँ यो त नमुनाको अर्गनाइजेसन रहेछ भनेर उनीहरूले त्यो रिजल्ट, अब त्यो खालको रिपोर्ट उनीहरूले राखेका छन्। अब अन्तमा म यहाँहरूलाई यो कुरो भन्न चाहन्छु कि मैले एकदमै अर्को धेरैका लागि असम्भव होला, तर मैले मेरो हृदयभित्र अठोट गरेको छु, मेहनत गर्छु। सफलता र असफलता मेरो हातमा छैन, परमेश्वर जान्नुहुन्छ। काठमाडौँमा एउटा मिसन अस्पताल, क्रिस्चियन अस्पतालको खाँचो छ, एउटा पनि अस्पताल छैन। त्यसले गर्दा एउटा स्तरीय अस्पताल हामी नेपालमा भएका क्रिस्चियनहरूको स्वामित्वमा एउटा अस्पताल निकट भविष्यमा सुरु गर्नुपर्छ भनेर मैले त्यो अठोट गरेको छु। तपाईँहरू सबैजनाको सहयोगको खाँचो छ मलाई। त्यसरी नै प्रदेश नम्बर 4 मा एउटा विश्वविद्यालय स्थापनाको कुराहरू छ, जो मैले आजभन्दा 20 वर्ष अगाडिदेखि राखेको सपना हो। अनि अहिले मैले त्यो विश्वविद्यालयमा प्रदेश नम्बर 4 का मुख्यमन्त्रीसँग र त्यहाँका अरू नेताहरूसँग बसेर काम गर्ने सौभाग्य मलाई मिलेको छ। र यसरी नै अरू थुप्रै कुराहरू छन् जो मैले केही किताबहरू पनि मेरा आफ्ना अनुभवलाई समेटेर लेख्ने इच्छा गरेको छु। यी सबै कुराहरूमा यहाँहरूको साथ सहयोगको अपेक्षा राख्दै यस प्लेटफर्मलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।